हाम्रो अहिले चाहिँ अस्ति भर्खर मन्त्रीज्यूसँग, पर्यटन मन्त्रीज्यूसँग वार्ता भएको छ, एक चरणको वार्ता भएको छ। अनि मन्त्री त्यो वार्ता अनुसार चाहिँ अब अहिलेलाई चाहिँ उहाँहरूले हाम्रो बुझाइ हाम्रो बुझाइमा चाहिँ उहाँहरूले पर्याप्त डकुमेन्ट नपाइकन अथवा चाहिँ पर्याप्त जानकारी नभइकन चाहिँ भत्काइएको जस्तो पायौँ। अब त्यसपछि उहाँहरूले चाहिँ अब डकुमेन्टहरू चाहिँ मागिरहनु भएको छ। पशुपति विकास कोषलाई पनि डकुमेन्ट मागेको छु, यहाँबाट डकुमेन्टहरू मागेको छु, तपाईँहरूसँग भएको एग्रिमेन्टको कपीहरू मागेको छु भनेर भन्नुभएको छ। र हामीसँग भएको जुन हामीसँग उपलब्ध भएको डकुमेन्टको कपीहरू चाहिँ योभन्दा अगाडि पनि हामीले, हुन त बस्ती भत्किनुभन्दा अगाडि पनि हामीले ह्यान्डओभर त्यहाँ मन्त्रालयमा निवेदन दर्ता गर्दाखेरि चाँडो स्थानान्तरण गरी पाऊँ भनेर बस्ती भत्किनुभन्दा अगाडि नै दर्ता गर्दाखेरि पनि हामीले दिएका थियौँ, त्यसपछि पनि दिएका थियौँ र अस्ति पनि दिएर आएका छौँ, फेरि पनि डकुमेन्ट दिएर आएका छौँ। होइन, निचोड केही पनि आएको छैन। उहाँले चाहिँ अब यो 15 दिनभित्रमा चाहिँ हामी फेरि मिटिङ बसेर निचोड निकाल्ने भनेर भन्नुभएको छ। त्यसको बिचमा चाहिँ डकुमेन्टहरू चाहिँ उहाँहरूले अध्ययन गर्नुहुन्छ भनेर भन्नुभएको छ। केही डकुमेन्टहरूले हामीसँग उपलब्ध भएको डकुमेन्ट हामीले दिएको छौँ, बाँकी उपलब्ध नभएको डकुमेन्ट अब पशुपति विकास कोष अथवा अन्य कुनै संस्था केसँग हुन्छ उहाँहरूले चाहिँ ल्याएर अध्ययन गरेर चाहिँ अबको 15 दिनभित्रमा, 15 गतेको भन्नुभएको छ, 15 गतेभित्रमा चाहिँ एउटा मिटिङ बसेर निचोड निकाल्ने भनेर चाहिँ भन्नुभएको छ। अब त्यो के हुन्छ कस्तो हुन्छ अहिलेसम्म थाहा छैन। हामी त लाल पूर्जा लिएर भवन निर्माण सम्पन्न गरेर वडा कार्यालयमा ट्याक्स तिरेर गुठी संस्थानमा ट्याक्स तिरेर बसेको, सरकार सम्पूर्ण सरकारी प्रक्रिया पुरा गरेर बसेको एक स्वाभिमानी नेपाली नागरिक हौँ। हामीलाई जग्गा पाउने नपाउने भन्ने नै हुँदैन। कि गुरु योजना मान्ने हो भने स्थानान्तरण गर्नु पर्यो, गोठाटारमा जग्गा दिनु पर्यो गुरु योजना अनुसार नै होइन। यदि सरकारले गुरु योजना मान्दिनँ भन्यो भने यो भत्काउनु नै तुच्छ, यो भत्काउनुको तुक नै रहेन के। किनभने हामी त यहाँबाट स्थानान्तरण गर्नको लागि राजी भएको हो नि त। अनि स्थानान्तरण गर्न नसकिने हो भने त्यहाँ हामीले पुनर्वास गर्नु पर्यो। त्यो बाहेक दुईवटा बाहेक त सरकारसँग नै अप्सन छैन, हामीसँग नै अप्सन छैन। यो त कस्तो भयो भने आजभन्दा यसलाई चाहिँ अलिकति अलिकति अगाडि गएर बुझ्नुपर्छ। यो गुरु योजना जब 2053 सालमा लागू भयो, 2053 सालमा गुरु योजना लागू भइसकेपछि सबभन्दा पहिलो चाहिँ परिषदको मिटिङ बसेर के गर्यो भने रोक्का गरिदिने कार्य गर्यो क्या। रोक्का गरिदिइसकेपछि उनीहरूले 71 सालपछि तपाईँको 70-71 सालमा यिनीहरूले चाहिँ हामीलाई त्योभन्दा अगाडि 3 चरण अरू बस्ती उठायो, उनीहरूलाई सिटु भन्ने एरिया, सिटु भनेको चाहिँ तपाईँको आकाश अस्पतालभन्दा अलिकति उतापट्टिको एरियामा उनीहरूलाई स्थानान्तरण गर्यो 3टा बस्तीलाई। त्यसपछि चौथोमा हामी थियौँ, हामीलाई 70 सालमा मुआब्जा लिन बोलायो। हामीले मुआब्जा लिन मानिरहेका थिएनौँ, किनभने त्यतिखेर के भइरहेको थियो भने मुआब्जा दुईवटा अप्सन छ मुआब्जा, एउटा चलन चल्तीको, एउटा सरकारी मूल्याङ्कन।